जीवनका अनेकौं उतार चढावहरू जस्तै लामो कला यात्रामा सिर्जना प्रवृत्तिका उतार चढावहरू पार गर्दै स्थिर गतिमा कलाकार विजय थापाले सिर्जना यात्रालाई अगाडि बढाइरहनु भएको छ।
पहिले सुरु सुरुमा जब सुरु गरियो तब त धेरै सङ्घर्ष आदि थियो। सङ्घर्ष त अहिले पनि छन्, तर एउटा दिशाबोध चाहिँ भइसकेको छ, तर पूर्ण सन्तुष्टि चाहिँ मिलेको छैन। लाग्दछ अझ पनि केही रत्नहरू भेटाउन बाँकी नै छ। असली रत्न अझ भेटाइसकेको जस्तो मलाई लाग्दैन।
दृश्य चित्र फिगरेटिभ हुँदै मूर्तताबाट अमूर्ततातर्फको यात्रा 5 दशक लामो समर्पणको इतिहासमा कलाकार विजय थापाले तय गर्दै हुनुहुन्छ।
अब यहाँले मैले चाहिँ के अरे आजकल अमूर्तमा काम गरेको देख्नुभयो, देखिराख्नु भएको छ। यसको अर्थ के हो कि त्यो यात्राको अवधि, यात्राको दूरी पनि त्यसले सङ्केत गर्दछ। किनकि सुरुमै अमूर्त भन्ने कुरो धेरै धेरै काम गरिसकेर फिगरेटिभ भयो, अरू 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 किसिमको जस्तो कि दृश्य चित्रहरू अनि पोर्ट्रेटहरू, त्यहाँबाट चाहिँ के अरे रचना कम्पोजिसनहरू, यो आकृतिमूलक आदि सबै काम गरिसकेर अनि खारिएर जुन चाहिँ के अरे त्यो सत्व जस्तो त्यो आउन थाल्छ, अनि बल्लै कलाकारले त्यहाँबाट अमूर्तमा कलाकार ढल्किन्छ र त्यसैमा एउटा आनन्द पनि हुन्छ र त्यही नै चाहिँ के अरे एउटा बाहिर पठाउने दर्शकहरूको बिचमा चाहिँ के अरे त्यसले केही स्थान राख्ने किसिमको आर्ट पनि त्यही नै हुन्छ। जति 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 यसमा चाहिँ के अरे साधना गर्दै गयो गर्दै गयो अनि त्यति त्यति उही रङ उही लगाउने त उही निलो रातो र पहेँलो त हो नि, त्यही तीन रङमा जम्मै रङ छ। त्यही रङ उहाँ चाहिँ नौ कलाकारले लगाउँदा र त्यही रङ यतातिर धेरै लामो समयसम्म चाहिँ के अरे साधनारत भएर अर्को अमूर्त कलाकारले लगाउँदाखेरि त्यही एउटै रङले अर्कै प्रभाव दिइराखेको हुन्छ, छुट्टा छुट्टै। उसकोमा चाहिँ बिझाउने हुन्छ, यता यो चाहिँ के अरे जो साधनारत लामो समयसम्म साधनारत भएर अमूर्त गर्न थालेको छ उसको चाहिँ आनन्ददायक हुन्छ।
जीवन र जगतको कल्याणका लागि र मानव जातिको समुन्नतिका लागि चित्रहरू सिर्जना गर्ने कलाकार विजय थापा सार्थक कलाको पक्षमा दृढ ढङ्गले उभिनुहुन्छ।
थिम त कहिले कहिले एक्कासी पनि आउने हो, कहिले के वातावरणमा आफू परिएको छ त्यसले गर्दा पनि आउने हो है। अनि कहिले कहिले एक्कासी कतै बसिरहेको बेलामा अथवा साथीहरूसँग भएको बेलामा पनि अथवा चाहिँ के अरे कुनै घटना एउटा, अब यो सलाईको काँटीको मेरो पेन्टिङहरू तपाईँलाई सायद यसको बारेमा जानकारी होला, मैले धेरै थुप्रै सलाईको काँटी टाँसेर त त्यो एउटा घटनाले उब्जियो र यतातिर वातावरणसँग मेल खाएर अनि मैले त्यसको सिरिजै बनाएँ, 20-25वटा 30वटा पेन्टिङ बनाएँ। त्यो के भयो भने मेरो साथी चाहिँ एउटाले चुरोट खान्थ्यो के अरे, चुरोट मुखमा राख्यो अनि मैले सलाई, त्यो बेलामा त्यस्तो लाइटरको चलन आदि थिएन, सलाई थियो, सलाई के गर्दाखेरि ठोकिएर जम्मै भुइँमा खस्यो। अनि एक्कासी मेरो मनमा आयो, ओहो यो त दुर्घटना भयो, दुर्घटना त भएको हो, गर्न खोजेको कुरो नहुनु र पल्टिनु खस्नु त्यो दुर्घटना हो। एक्कासी मेरो मुखबाट दुर्घटना भन्ने निस्क्यो। त्यहाँबाट मैले पहिलो दुई चित्र चाहिँ के अरे दुर्घटना भनेरै बनाएँ। यतातिर मुलुकको अवस्था पनि एकदम दुर्घटनाग्रस्त हुँदै गयो, द्वन्द्व चर्किँदै गयो, अनि त्यसमाथि त्यो निस्किन आयो। कहिले कहिले चाहिँ विषयवस्तु यसरी निस्किन्छ। यो चित्र अब जस्तो कि मैले मेरो विचारमा नयाँ नेपाल हामीले चाहिरहेको छौँ, सुख समृद्धि विकास भएको हामीले चाहिरहेको छौँ। त्यो सुख समृद्धि विकास र नयाँ नेपाल मैले रातो कलरले एउटा माछाको रूपमा मैले बनाएको छु। र अर्को मानिस अब त्यो उपलब्धि त्यो हासिल गर्न खोज्दैछ, दुईतिरबाट दुईटा हात आएर त्यो मानिसले, मानिस यहाँ यो कालो जुन ठुलो कालो जुन प्याच छ त्यो चाहिँ के अरे मानिसको मैले चाहिँ के अरे एउटा बनाएको छु सिम्बोलिक।
र त्यो दुईतिर हातले त्यस्तो उसले खोजिराखेको छ, त्यो हुन्छ कि हुन्न, अझ हातमा आइसकेको छैन। एउटा नौलो बिहानी, नयाँ बिहानी, त्यो सेतो रेखा त्यो पेन्टिङमा छ। त्यो नौलो बिहानी र एउटा नयाँ नेपाल चाहिँ के अरे उसले खोजिराखेको छ। एउटा आकर्षक रङको, त्यो मैले रातो रङमा बनाएको छु माछा, आकर्षक रङ अनि सक्रिय त्यो माछा चलेको छ। र यस्तो हाम्रो आशा छ, होप। यो पेन्टिङको चित्र, यो चित्रको चाहिँ के अरे टाइटल नै होप, आशा। त त्यस्तो हाम्रो आशा छ, यो पूर्ण हुनुपर्छ, हाम्रो आशा त्यो हो। तर पछाडितिर कता कता सर्प जस्तो पनि चाहिँ के अरे त्यो माछातिर त्यसको ध्यान भइरहेको छ त्यो सर्पको। यस्तै कुरोहरू मैले लिएर यो पेन्टिङ बनाएको छु र यो चित्रको चाहिँ टाइटल चाहिँ आशा हो।
आफू बाँचेको र आफूले भोगेको समाजमै टेकेर चित्रहरू सिर्जना गर्दै आउनुभएका कलाकार विजय थापा स्रष्टाको समाजप्रतिको जिम्मेवारीप्रति सजग हुनुहुन्छ।
साहित्य भयो है, कविता भयो, चित्र, सङ्गीत अत्यन्त नै सशक्त विधा मान्दछु। हेर्नुहोस् है, जस्तो मान्छेलाई अथवा समूहलाई आकर्षित पार्न या प्रभावित गर्न नेताले भाषण गर्छन् नि, भाषण गरेर आफ्नो समूहमा लिन्छन्। तर त्योभन्दा कहाँ कहाँ यसले भाषण पनि गर्न पर्दैन, बस यसले उसको मनमा नै चाहिँ के अरे जरो गाड्दछ यी विधाहरूले। त्यस्तो सशक्त मैले मान्दछु। र यो विधाको चाहिँ के अरे स्रष्टा जुन छ त्यो पनि समाजकै अङ्ग हो है, कुनै देशको नागरिक होला र आफ्नो समाजको चाहिँ के अरे सशक्त अङ्ग भने पनि हुन्छ। र उसले समाजबाट प्रभावित नहुनु, समाज या देश या चाहिँ के अरे त्यहाँको वरिपरि के वातावरण छ, के भइरहेको छ, प्रभावित नहुनु भन्ने त कुरै पनि छैन। र स्वान्त सुखाय भएर ऊ एक्लै म आफ्नै किसिमले गर्छु, मलाई देशसँग मतलब छैन, समाजसँग मतलब छैन। झन् हाम्रो देश, हाम्रो जस्तो देशमा जहाँ समस्यै समस्या छ, त यी सशक्त विधाहरूको पनि चाहिँ के अरे कर्तव्य हुन जान्छ कि उसले आफ्नो वरिपरि जुन चाहिँ के अरे समस्याहरू छन् या जुन चाहिँ के अरे घटित भइरहेको छ त्यसमाथि आफ्नो यो सृजना चाहिँ के अरे मुखरित गरोस्।
कलाकार विजय थापा नेपाली समाजको गर्व र उहाँका सिर्जनाहरू अमूल्य निधिहरू हुन्।
हेर्नुहोस्, अहिले एउटा त के हामीले जान्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ भनेदेखि उहाँको पहिलादेखिको काम हेर्दाखेरि र उहाँ अब पोर्ट्रेट बनाउनुमा माहिर छ र पुरानो पुरानो कामहरूमा ल्यान्डस्केप उहाँको प्रमुख भूमिका हो। अनि अहिले पनि तपाईँले कुनै पनि यो ठुल्ठुलो पेन्टिङहरूमा पनि ल्यान्डस्केपहरू हेऱ्यो भनेदेखि चाहिँ नि त्यसमा त्यो एब्स्ट्र्याक्टमा चाहिँ त्यही ल्यान्डस्केपबाट उत्प्रेरित भएर चाहिँ नि एउटा मिनिमाइज भएर चाहिँ नि आएको छ। र अब फिगरहरू पनि कतै कतै यहाँ मैले देखाएको छु, त्यो फिगर भएको कारण पनि के छ भनेदेखि उहाँ धेरै राम्रो पोर्ट्रेट गर्नुहुन्थ्यो। अनि त्यो चिजलाई चाहिँ नि कलाकारले जन्मेसम्म बाँचुन्जेलसम्म कहिले पनि बिर्सन सक्दैन। त्यसैले उहाँको अहिलेको जुन एउटा अहिलेको 21औँ शताब्दीको जुन एउटा कलाकारहरूको टछाड मछाडमा छ, त्यसै रूपमा अहिले उहाँले आफ्नो त्यो पुरानोपनलाई एउटा नयाँ किसिमले एउटा एब्स्ट्र्याक्ट मुभमेन्टतिर चाहिँ गइरहेको मैले चाहिँ पाएको छु।
एउटा विशिष्ट सर्जकबाट सिर्जित कलाकृति र स्वयं स्रष्टाको संरक्षण गर्ने जिम्मेवारी समाजको हो। मूलत राज्यको ध्यान यस दिशातर्फ जानु अत्यन्त जरुरी छ। राज्य र समाज सर्जक र सिर्जनाप्रति जति जिम्मेवार बन्दै जान्छन्, स्रष्टा र सिर्जनाको विकास पनि हुँदै जान्छ र समग्रमा नयाँ सभ्यता निर्माणको प्रक्रियाले साकार रूप लिन्छ।